यो किराँत साकेला समाज दमकु कुबिन्डेको टोली आमाहरू चाहिँ हामी यति बेला आज साकेला उभौली नाच्नको लागि खार्पारुङ भन्ने ठाउँ जाँदैछौँ। पुरै यता के अरे यति बेला हामी हाँचेकाको भूमिथानमा बसिरहेका छौँ। हामीले पुरै यता धोबेमा खाजा बोकेर हिँडेको छौँ, दुई धोबे छ। यो हाम्रो सबिन भाइले के बोकेको रहेछ भरे म देखाउँछु खोलाएर। हाम्रो सबिनले देखाउनेछ, पुरै बाल्टीमा बोकिरहेको छ। हाँचेकाको चाहिँ देवीथान नजिक सडकमा चाहिँ गीत गाइरहेका छन् हाम्रो आमाहरू साकेला सिली। हामी यति बेला कुबिन्डेको अम्मटे भन्ने ठाउँमा आइपुगेको छौँ। हामी रुबुङको साकेला थान जाँदैछौँ। कुबिन्डे दमकुका सम्पूर्ण विशेष आमाहरू हुनुहुन्छ, साकेला नाच्न जाँदै हुनुहुन्छ उहाँहरू। थुम्सेमा के छ भरे म तपाईँलाई देखाउने नै छु। हाम्रो सबिन भाइले बोकेको अघि नै मैले भनिसकेको छु, भरे देखाउने नै छु। पर जङ्गलको खाल्टो छ नि, त्यही खाल्टो बिचमा साकेला नाच्न हाम्रो टिम जाँदैछन्। के छ बुहारी त्यो धोबेमा? हजुर
खानेकुरा छ,
हेरौँ त।
भरे हिँड्नुपर्छ।
त्यो भिरको बाटो हामी साकेला नाच्नु जाँदैछौँ रुबुङ। लड्यो भने तल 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 झरिन्छ,
पानी खानु पनि पाइँदैन,
पाइँदैन।
पाइँदैन, पाइँदैन। ए लडी झऱ्यो भने चाहिँ कसले पक्रिने?
थुम्लुङ खोला, थुम्लुङ खोला।
यो उँधोलाई अलिक उँधोलाई चालिसे।
ए
लुगा लाट्यो चाहिँ खोइ त। यो ब्याग त बोक्नुपर्छ, मोटाले बोक्नुपर्छ।
पुरै हामी हिँड्दा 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 गलेर सबै यति बेला आराख होइन हजुर, यो त पानी हो, स्वच्छ मूलको पानी।
पानी भर्दैछौँ है तिर्खा लाग्छ र।
यति बेला हामी रुबुङ गएको
बाटो बेपत्ता भएको
बाटो बेपत्ता जङ्गलमा।
कता हो कता बाटो?
हाम्रो छ्यामाले आफ्नै माइतो त बिर्सेछ। छ्यामा यता हेरिदिनु त,
हो बिर्सेँ नि।
के गर्नु ल।
तल बस्दै गर है
हाम्रो आमा झन् भोपो मान्छे बिर्सिनु भएछ। ल
तलतिर खोजाबाट ऊ त्यहाँ तलतिर। यहाँबाट जाने है त, यसो जाउँ न त।
अब आफ्नै माइतो त बिर्सेपछि छोरी चेलीहरूले
हामी यो बाटो हिँडेको छौँ ल हौ। अनि घाँस ल्याउन आउँदा हो चाहिँ कहाँबाट जानु?
यस्तो छ।
हाम्रो तल्लो बाटोतिर छ।
गाउँघरमा कुहिएको ठुटामा यसरी च्याउ पलाउँछ, पुरा टिप्दै हुनुहुन्छ बाटो हराएको बेला।
के च्याउ हो यो?
त्योमा हाम्रो छोरी चेली बुहारीहरूले भारी धोबे चाहिँ ल्याउनु भयो।
न टेक्ने ठाउँ छ न समात्ने ठाउँ छ।
ऐ हो।
छिराइ त यो हो नि त। बल्ल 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 बाटो हराएर बाटो हराएर बाटो बल्ल भेट्टाइयो। अब चाहिँ खाजा खाएर जाउँ भन्ने नै भयो। अब 1.5 घन्टाको बाटो 4 घन्टा भइसक्यो, बाटो हराएर बल्ल यहाँ अलिक खुल्ला ठाउँमा भेला भएर अब खाजा खाउँ भन्ने कुरा भइरहेछ। ल किराँतीहरूको उभौली साकेला मनाउन चाहिँ हामी कुबिन्डे दम्कुका कलाकारहरूसहित हामी चाहिँ खार्पा रुबुङ जाँदैछौँ। अब यो चाहिँ हामी पुरै यसरी खाजा के अरे उ गर्दैछौँ। ल हेर्नुहोस्, हाम्रो छोरी चेली बुहारी छ्यामाहरू पुरै खटिरहनु भएको छ। दुना र टपरीमा फेरि हामी पुरा यसरी खाइरहेको छौँ। ल टपरी। उठ्नु न उठ्नु। अहिले चाहिँ हामीले खाजा खाइसकेर अब भूमेथानतिर जान लागिरहेको छौँ यति बेला। त्यही भएको कारणले पनि अब एकदम जोसको साथ गराइरहनु भएको छ कलाकार टिमहरू।
हाम्रो टिम यति बेला खार्पाको रुबुङ साकेला थानमा प्रवेश गर्दैछौँ र पुगिसकेका छौँ। धेरै बेर जङ्गलमा हराइसकिसकेपछि हाम्रो यात्रा चाहिँ साकेला थान प्रवेश भइसकेको छ। रुबुङको साकेला थानबाट यति बेला हाम्रो टिमले साकेला प्रदर्शन गरिसकेर फेरि कुबिन्डे दम्कुतर्फतिर हामी रुबुङबाट यसरी मोडिँदैछौँ।
हामी चाहिँ यति बेला साकेला नाचेर पनि रुबुङको बाँसबोटे भन्ने ठाउँमा फेरि दोस्रो चरणमा खाजा खाँदैछौँ। खाजा चाहिँ खाजा चाहिँ सेलरोटी, बुङ्गुरको मासु, अनि यता चना मटर, निगा, वासुम, आराखा यसरी दिइरहेको छ। अब हामी जाने भनेको त्यो पारीको ठुलो जङ्गल छ, बिचमा निकै गहिरा छ। अब अलिकति डरै के अरे पेट पूजा गरेर हिँड्न लागेको। हाम्रो सबिन भाइले पानी खाँदैछ।
रुबुङ र कुबिन्डेको बिचको जङ्गल पार गरिसकिसकेपछि अम्बटेको डाँडामा हाम्रो टोलीहरू यसरी बिसाइरहेका छौँ। हाम्रो किराँत साकेला समाजको टोलीहरूको भिडियो यहीँबाट सुरुवात गरेका थियौँ।
र अहिले पनि हामीले हाम्रो रुङसम्मको यात्रा र फेरि रुङबाट दम्कुको यात्राको भिडियो देखाउने प्रयत्न गरिरहेको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, तपाईहरुलाई मन परे सेयर कमेन्ट गरिदिनु होला र नराम्रो भए पनि तपाईहरुले सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला भन्दै आजको भिडियोलाई यहीँ समापन गर्दछौँ। किनभने अब रात पर्यो, बाटो फेरि उस्तै घारी छ दम्कुसम्म पुग्ने। यो चाहिँ कुबिन्डे हाँचेकाको साकेला थान हो। अब समयले पनि साथ नदिने भएकोले आजको भिडियो यहीँ समापन गर्न लागिरहेको छु। भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
किराँती ड्रेसहरूमा यस्तो रहेछ। कस्तो छ दाइ?
फ्ल्यास खै हाल्नु पऱ्यो नि।
छैन। ल आमा फेरि हाम्रो अर्को महा क्यारे आउनुभयो। हामी अब त्यो पारी अलिअलि गाउँ देखिने ठाउँ पुग्नुपर्ने हजुर।